तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
फ्रुट हो होइन, आयुष्मान देशराज जोशीको अर्को नाम भनेर भन्छन् नि।
होइन, खाना अभोइड चाहिँ गर्दिनँ, तर राइस चाहिँ खान्छु, तर थोरै मात्रामा। इफ निखिल दाईहरूको टिम नभएको भए म इन्डस्ट्रीमा एन्टर गर्दिनँ थिएँ होला।
नमस्कार, हेर्दै हुनुहुन्छ दर्पण मिडिया। मेरो नाम हो सृजना। यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी गुन्जन चलचित्रको सुटिङमा आइपुगेका छौँ र यति बेला मसँग कुराकानी गर्नको लागि गुन्जन चलचित्रका मुख्य कलाकारहरू हुनुहुन्छ नायिका सारा सिल्पाली र नायक कबीर खड्का हुनुहुन्छ। आउनु, स्वागत गरौँ। हेलो, नमस्ते, स्वागत छ तपाईँहरू दुवैजनालाई दर्पण।
नमस्कार,
सन्चै हुनुहुन्छ?
पुरै सन्चै छौँ।
ओके, एकदमै थाकेको पनि हुनुहुन्छ होइन? सुटिङ थियो, कस्तो रह्यो त सुटिङ आजको?
हजुर,
स्टार्ट।
स्टार्ट।
आजको अब त्यो कफी डेटवाला सिन थियो होइन, दिनभरि डेट गर्दै बस्यौँ।
मैले भन्नै लागेँ। ओके, हजुरको कस्तो रह्यो?
रमाइलो भयो because आज कति पछि सुट स्टार्ट भएको थियो अनि सबैजनालाई भेट्न पाइयो, कबीरसँग भेट्न पाइयो and just it was fun.
एकदमै धेरै। अब हामी पनि अघिदेखि आएर बसिरहेको थियौँ होइन, र मैले पनि यति धेरै ओहो कति मेहनत गर्नु पर्दो रहेछ त कलाकारहरूले जस्तो लाग्यो। मैले त्यहाँनिर सोचेँ पनि रिस उठ्दो रहेछ कि रहेनछ त्यो, ओ फेरि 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 भनिरहँदा चाहिँ के हुँदो रहेछ
होइन, त्यस्तो त टेकहरू बढ्दाखेरि रिस चाहिँ किन उठ्नु र होइन। अनि
होइन, कहिलेकाहीँ अब एकदमै धेरै भएको बेलामा आफूले।
त्यो कुन कुन बेला चाहिँ अब भोक लागेको बेलामा अब धेरै भोक लागेको हुन्छ कुन कुन बेला, त्यो भन्दाखेरि अब कति कुरा अब बुझिरहेको हुँदैन होइन डिरेक्टरले भनेको, त्यो चिजमा चाहिँ अब आफ्नै गल्ती हुन्छ, आफूले पनि नयाँ चिज सिकिरहेको हुन्छ, एक्सप्लोर गरिरहेको हुन्छौँ नि त एक हामीले, त्यसमा रिस चाहिँ त्यस्तो उठ्दैन।
हजुर हजुरलाई के हुन्छ
मलाई भोक लागेको बेला एकदम रिस उठ्छ। I can't control. Actually मेरो फेसमै देखिन्छ कि that she is hungry भनेर, अनि because down expression down हुन्छ, अनि त्यो खाना दिएन भने चाहिँ रिस उठ्छ, अरू बेला चाहिँ I'm fine.
त्यो भोक लाग्यो? Okay, चलचित्र गुन्जन यहाँ सुटिङ भइरहेको थियो होइन, थोरै कुराकानी गरौँ चलचित्रको बारेमा। हजुरहरूको क्यारेक्टर भन्न मिल्छ, थोरै जति खुलाउन मिल्छ त्योसम्म चाहिँ खुलाइदिनु होला।
म चाहिँ एउटा जस एउटा क्यारेक्टर छ जसले चाहिँ आफ्नो रिभेन्ज लिन आएको छ भनौँ न, त्यो क्यारेक्टर भन्छु।
नाम भन्न मिल्छ क्यारेक्टर?
नाम क्यारेक्टरको अहिलेसम्म चाहिँ हिक्मदित, हिक्मदित हजुर,
हजुर, हिक्मदित। So
Very unique.
Unique युनिक युनिक नेम छ होइन।
unique नाम है, युनिक। हजुर,
अनि जस क्यारेक्टरको त्यो ब्याक स्टोरीहरू पनि साह्रै राम्रो छ होइन। अनि जस इन्ट्रेस्टिङ क्यारेक्टर छ, छोटो मिठो रोल भन्छु म चाहिँ।
हजुरको?
मेरो त अब पहिला पनि मैले भनिसकेँ होइन, it's very sweet simple girl, एकदम घरेलु टाइपको, अनि घरको रेस्पोन्सिबिलिटी आफूमा लिने खालको, अनि her name is Gunjan, obviously मुभीको नामै गुन्जन भएपछि, अनि त्यो एउटा रेस्पोन्सिबल पर्सन भनौँ न।
सो अब सुटिङ गरिराख्नु भएको छ होइन, एकअर्कालाई चिनेको कति भयो?
1 इयर।
1 इयर जति भयो चिनेको।
ए, 1 इयर जति चिन्जान भयो।
हजुर,
फर्स्ट भेटको कुराकानी गरौँ न, कसरी भेट भएको थियो?
होइन मैले चाहिँ भेट चाहिँ हाम्रो अफिसमै भएको थियो, गुन्जनकै त्यो अफिसमै भएको थियो होइन।
या,
हजुर
अनि मजाले चिनजान भएको चाहिँ एक त वर्कसपको बेला, अनि पोखरामा हामी नियरली 2 मन्थ्स सँगै बसेका थियौँ नि त, अनि त्यो बेला चाहिँ अलिक राम्रो चिनजान प्लस राम्रो फ्रेन्डसिप भएको थियो।
हजुरले कसरी के सोच्नु भएको थियो अब उहाँलाई भेट्दाखेरि?
कबीरको बारेमा खै फर्स्टमा त एकदम क्वाइट थियो, धेरै बोल्दैन थियो, म पनि धेरै बोल्दिनँ फर्स्टमा त। तर पछि चाहिँ अब हाम्रो कमन फ्रेन्ड्सहरू धेरै छ कि, अनि कुरा गर्नलाई कमन कुरा भयो नि त, ए उनीहरूले यस्तो गरे उस्तो गरे भनेर, अनि त्यो कारणले चाहिँ टिमसँग फर्स्टमा एक्टर्सहरूमा चाहिँ कबीरसँग चाहिँ अलिकति क्लोजनेस थियो मेरो भनौँ न। We were good friends पहिलेदेखि, अनि अहिले त we share everything.
कति जति सुटिङ भइसकेको छ, के छ?
लगभग 75-80% भइसक्यो।
75, 80%,
भइसकेको छ, अब अलिकति मात्रै बाँकी, थोरै बाँकी होइन।
20 मात्रै बाँकी छ।
ओके, अब धेरै ठाउँमा पनि गइसक्नु भएको छ होइन, धेरैजनाले चिनजान पनि गरिसक्नु भएको छ। कुन कुन ठाउँमा जानुभयो र एकदमै रमाइलो कुन ठाउँ लाग्यो हजुरहरूलाई?
I think Pokhara है, पोखरा नै
पोखरा
दुवैजनालाई पोखरा।
रमाइलो। या,
पोखरामै म्याक्सिमम् सुट भएको थियो। अनि प्रायः सब हाम्रो त्यो सुटिङको मेमोरिजहरूदेखि लिएर सबै चिज त्यही पोखरामा छ क्या, अनि त्यही भएर पनि त्यो पोखरा नै।
पोखरा नै। हजुरलाई पनि पोखरा नै?
पोखरा नै हो। एन्ड वान अफ our को एक्टरको पनि बर्थडे थियो त्यति बेला, त्यति बेला पनि रमाइलो भएको थियो, एन्ड मेरो पनि बर्थडे थियो एक्चुली।
के कुरा चाहिँ रमाइलो,
अनि I think मोस्टली चाहिँ हामी बेलुका बेलुकातिर गीत सुन्ने, डान्स गर्ने।
के कुरा चाहिँ रमाइलो भएको थियो?
कबिरले अमेजिङ गीत गाउँछ।
Oh my God, हो र?
यो त एउटा सटायर हो मलाई होइन।
के हो यो? यो सट्टार के?
No, it is true, it is true.
Yeah, true.
एउटा एक लाइन गाएर सुनाइदिनु।
ए जाओस् अब, त्यसो भए जाओस्।
होइन, यो गीत गाउँदा नि कोरोना भाइरस सर्छ, मेरो गाना त्यस्तो बिजोग छ साँच्ची भनेको।
We are listening.
होइन, हामी नसारौँ, किनकि हामी नेपाली हो, नेपाली स्ट्रङ छन्।
होइन, हाम्रो के अरे इम्युन सिस्टम स्ट्रङ छ।
इम्युन सिस्टम स्ट्रङ छ।
ओके, सुनौँ न त एउटा के छ,
होइन होइन,
कुन गाना गाउँ?
यत्रो गुन्जनजीले यत्रो रिक्वेस्ट गरिराख्नु भएको छ होइन?
any,
ल तिमी भन नि त, तिम्रो लागि म गाउँछु।
you can sing any.
मलाई मेरो पुरानो फिल्मको गाना छ, सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ। यति गाउँ।
Not bad.
wow.
मैले त वर्स एक्सपेक्ट गरेको थिएँ।
ओके, मैले साराजीले पनि एकदमै राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ, मलाई थाहा छैन यो मैले
अन्त बेलुका बेलुका प्रायः जसो हाम्रो त्यो एउटा ग्रुपमा सिङ्गरै उयो हुन्थ्यो, अनि पुरै गिटारी सर्के हुन्थ्यो, अनि सिङ्गर ऊ हुन्थ्यो।
Excuse me. होइन होइन, मेरो फ्रेन्ड ग्रुपमा चाहिँ एउटा सुस्मिताजी भन्ने हुनुहुन्छ होइन, उहाँले एकदम राम्रो गीत गाउनुहुन्थ्यो अनि हामी चाहिँ उहाँको गीत सुन्न बस्थ्यौँ। म चाहिँ गाउँदिनँ थिएँ नेभर।
उहाँले गाउनुहुन्छ भनेर भन्नुभयो है।
अँ गाउँछ जस,
होइन होइन, उनीहरूलाई मेरो आवाज मनपर्छ तर सुर चाहिँ मलाई एउटा पनि लगाउन आउँदैन।
अनि त्यो सुर नलागिकन कति मिठो गाउँछ क्या अब।
ओके, सुनौँ न त कस्तो रहेछ, सुर
Oh my God.
ल
नलाएर मिठो।
ल, okay, request one song.
गुन्जन के गाउँ न त।
Lyrics
नै तिम्रो पुरानो तिम्रो फिल्मको कुनै
No, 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 no.
के अरे हुकुम बक्सियो सुनौँ न।
No. अर्कै गीत टु लाइन्स मात्र गाउँछु।
माया पिरिम, माया पिरिम, माया
नो, टु लाइन्स मात्र गाउँछु है त।
ओके, माया फिल्म पनि राम्रो छ।
माया पिरिम होइन, अर्कै। तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। That's all.
Okay, not bad होइन?
खतरै आउँदो रहेछ त्यो, ताली बन्छ यसको लागि।
Okay,
उहाँ त अब आवाजको धनी नै हुनुहुन्छ, अघि पनि हामीले तारिफ गर्दै थियौँ होइन,
हो त्यो चाहिँ।
thank you.
यस्तो राम्रो उहाँले बोल्नुहुन्छ भनेर चाहिँ। हजुरलाई चाहिँ अब थोरै तारिफ गर्नुपर्दा अघि मैले भनिहालेँ, मैले चिन्न गाह्रो भएको थियो कि उहाँलाई चाहिँ होइन, अहिले चाहिँ ड्रेस चेन्ज गरेर उहाँको लुक नै चेन्ज भइसकेको छ।
ए उहाँको लुक्स अलिक डिफ्रेन्ट छ मुभीमा चाहिँ, अरू मुभी हेरी।
या हजुर, फरक क्यारेक्टर छ मतलब।
फरक क्यारेक्टर प्लस योपालि चाहिँ मैले लुकमा धेरै एक्सपेरिमेन्ट गर्न खोजेको छु अनि होपफुली हाम्रो दर्शकहरूलाई मन परोस्। अनि कज सारा होइन, कज अन स्क्रिन चाहिँ we are looking at Gunjan, अनि त्यही भएर चाहिँ त्यो क्यारेक्टरसँग अलि एट्याचमेन्ट हुनलाई लुक पनि डिफ्रेन्ट बनाएको।
सो गुन्जनमा अब जुन खालको हजुरहरूको क्यारेक्टर छ होइन, थोरै त्यो रियल लाइफमा मिल्दोजुल्दो छ कि छैन?
मेरो त डेफिनेटली एकदम धेरै मिल्छ because I'm a very family person भनौँ न।
धेरै मिल्छ
अनि गुन्जनको चाहिँ अब फ्यामिली, हजुरमुवादेखि लिएर अनि भाइ बहिनीदेखि लिएर एकदम एट्याचमेन्ट देखिएको छ मुभीमा पनि। अनि I think अहिले मेरो रियल लाइफमा पनि म फ्यामिलीसँग त्यति नै एट्याच्ड छु।
भनेपछि हजुरको मिल्दोजुल्दो छ, काम गर्न पनि सजिलै छ होला।
सजिलै हुन्छ।
ओके, हजुरको
मेरो चाहिँ अब त्यो क्यारेक्टरको धेरै ग्राफ छ कि, अनि एउटा सर्टन ग्राफ चाहिँ एउटा लभर बोयको छ, त्यो ग्राफ चाहिँ अलिअलि साइलेन्ट लभर बोयको छ, त्यो चाहिँ अलिक ग्राफ मिल्न आउँछ। अरू चाहिँ कस्तो रिभेन्ज क्यारेक्टर छ होइन, अलिकति डार्क साइड भएको क्यारेक्टर छ, त्यो चिज चाहिँ अनि कहीँ पनि मिल्दैन जस्तो लाग्छ। त्यो चिजले अनि अलिकति टफ च्यालेन्जिङ क्यारेक्टर थियो क्या यो मुभीको चाहिँ, अनि अलि मिल्दैन।
रियल लाइफसँग अलिक मिल्दैन। मैले सुनेको थिएँ हजुर अलिक कपाल काट्नको लागि चाहिँ कन्जुस गर्नुहुन्छ, मतलब के हो यो कुरा?
ए होइन, म यो मुभीमा मेरो लुक्स चेन्ज देख्नुहुन्छ होइन, यसमा अलिक सर्ट हेयर पनि हुन्छ होला सायद, भोलि पर्सि नै कपाल काट्छु होला सायद यो मुभीको लागि नै। सायद त्यो कपाल काट्ने एउटा कुनै रोल र रोल नभएर होला सायद।
कि कपाल काट्नको लागि रोल, मुभीमा एउटा रोल भयो भने चाहिँ
होइन त्यो मुडी त्यो क्यारेक्टरले त्यो कपाल काट्न डिमान्ड गरोस् भन्छु म चाहिँ, अनि मात्रै कपाल काट्ने।
अनि मात्रै कपाल काट्ने। अरे वाह भाइ, यो त मैले एकदमै फरक कुरा सुने।
हो।
ओके, सो अब सुटिङमा धेरैजनाको कुरा त्यही नै आउँछ होइन, नर्मली सबैजनाले हेल्प गर्नुभयो, अब को एक्टरको कुरा गर्ने हो भने पनि एकदमै सपोर्टिभ छ भन्ने कुरा आउँछ। अच्छा, दुईजनाको कुरा जानौँ न, कतिको एकअर्कालाई हेल्प गर्नुभयो?
म चाहिँ
I want to listen my तारिफ।
होइन, म चाहिँ कति कुरामा अब डाउट लाग्छ होइन, आफ्नै काममा पनि डाउट लाग्छ। अनि उसँग चाहिँ अब ऊ मभन्दा अलिकति सिनियर, धेरै काम गरेको पनि भएर उसँग म सल्लाह सुझाव लिइरहन्छु क्या, अब के गर्दा ठिक, कसो गर्दा ठिक, उसँग टिप्सहरू पनि मागिरहन्छु होइन। अनि जसै अब एउटा फ्रेन्ड भएर नाताले पनि उसले अहिले अनेस्ट उ त्यो भनिरहेको हुन्छ क्या, रेस्पोन्स दिइरहेको हुन्छ अनि सपोर्ट गरिरहेको हुन्छ।
एकदमै सपोर्ट,
त्यो चिज चाहिँ अनि राम्रो छ।
एकदमै बेस्ट पार्ट के लाग्छ हजुरलाई उहाँको चाहिँ? उहाँले गर्ने अब सपोर्ट त भइ नै हाल्यो होइन, त्यो सपोर्टमा पनि एकदमै राम्रो हुन्छ नि, यो चाहिँ उसले गरेको म एकदमै मनपर्छ।
होइन, उहाँको भन्दाखेरि एउटा गुड ह्युमन बिङ हुनुहुन्छ क्या। त्यो एउटा राम्रो एक्टरको फर्स्ट गुण भनेको गुड ह्युमन बिङ हुनु पर्छ होइन। अनि उहाँ चाहिँ मलाई भेरी गुड ह्युमन बिङ लाग्छ क्या।
Thank you.
ओ हजुरले तारिफ सुनिसक्नुभयो, सो उहाँलाई पनि तारिफ सुन्न मन त लागिरह्यो होला।
छ बढाइ चढाएर भनौँ कि?
होइन, बढी धेरै मसला हाल्नु पर्दैन।
नो, अनेस्टली भन्नुपर्दा चाहिँ ओके होइन, he is also very good hearted human being भनौँ न।
नुन चाहिँ हाल्नु होला।
अनि प्लस मैले काम धेरै गरेको हुना धेरै गरेको छु, तर उसँग चाहिँ I think technically चाहिँ नलेज उसँग बेसी छ भनौँ न, because his studies background पनि उसको एक्टिङ नै हो होइन। अनि त्यो कुरामा चाहिँ मैले पनि धेरै कुरा सिकिरहेको छु उसँग, एक्टिङकोदेखि लिएर अनि पोस्चर्सदेखि लिएर एउटा एक्टरले के सिक्नुपर्छ होइन एक्टिङ गर्दाखेरि, त्यो धेरै सिकिरहेको छु। अनि sorry, I got distracted. Okay, start with the question again.
मलाई हाँस उठ्यो। ओके, यो कट थियो होला। ओके, रेडी? अब उहाँले त तारिफ गरिसक्नु भएको छ होइन, डेफिनेटली उहाँलाई पनि तारिफ सुन्न त मन छ होला, सो प्लिज।
त्यही उहाँ चाहिँ अब उहाँले भने जस्तै एउटा एक्टर फर्स्टमा गुड ह्युमन बिङ हुनुपर्छ भने जस्तै उहाँ पनि एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, एकदम सपोर्टिभ हुनुहुन्छ एज अ फ्रेन्ड। अनि त्यही हो, उहाँको स्टडिज ब्याकग्राउन्ड चाहिँ एक्टिङ भएर धेरै नलेज भएको कारणले त्यो कुरा सेयर गर्नुहुन्थ्यो हामीसँग पनि। अनि धेरै कुरा सिकेँ मैले पनि, and I find him a really brilliant actor भनौँ न। धेरै काम त गरेको छैन उसले स्क्रिनमा, तर उसको एक्टिङ देख्दाखेरि चाहिँ चेन्ज अफ एक्सप्रेसन इमिडिएटली गर्छ कि उसले, अनि त्यो कुरा चाहिँ मलाई उसको एकदम मनपर्छ।
अघि उहाँलाई सोधे जस्तै हजुरलाई पनि सोध्न चाहन्छु होइन, अब सबै कुरा त राम्रो भइ नै हाल्छ होइन, डेफिनेटली नराम्रो त पक्कै पनि कसैले भन्नुहुन्न, तर यो चाहिँ पार्ट एकदमै राम्रो छ, मलाई एकदमै मनपर्छ भन्ने के छ?
उसको I think is very easy going, एकदम जुनै पनि सिचुएसनमा एड्याप्ट गर्छ। अनि त्यो चाहिँ एउटा ह्युमन बिङमा हुने क्वालिटी नै, I mean हुनुपर्ने क्वालिटी नै हो। अनि त्यो कुरा चाहिँ उसको एकदम मनपर्छ मलाई।
हजुर? अब यो त हजुरको सेकेन्ड मुभी हो होइन, हजुरको त कति भइसकेको छ अब धेरै या कति धेरै भइसकेको छ होइन। सो मुभी हेर्नुभयो फर्स्ट एकअर्काको
हेरेको छु मैले उसको मुभी, अब युट्युबमा आएको छ। अनि रुद्र पिन्जडा ब्याक एगेन हेरेको छु मैले।
रुद्र है हजुरको? ओके, रुद्र हेर्नुभयो होइन, हजुरको डेब्यू रुद्र नै थियो
हजुर।
हजुर हजुर,
होइन? ओके ओके, रुद्र थियो उहाँको चाहिँ, हजुरले रुद्र हेर्नुभयो होइन, कस्तो लाग्यो त?
हजुर।
उहाँको डेब्यू थियो नि त, अब डेब्यू गर्दाखेरि अलिकति कहीँ कतै कमजोरी हुन्छ भन्छन् होइन, सेकेन्ड मुभीमा इम्प्रुभ हुन्छ अरे, सो के लाग्छ, के लाग्यो
या
होइन, मलाई उहाँको काम साह्रै राम्रो लाग्थ्यो होइन।
हजुर?
अनि मेन भनेको चाहिँ उहाँको मलाई भोइस अति पावरफुल लाग्छ क्या। अनि म भोइसको त फ्यानै हो उहाँको। अनि मैले त्यो खोट लाउने ठाउँै छैन जस्तो लाग्छ कि मलाई त्यो भोइसले नि त डुबाइरहेको हुन्छ।
बढाइ चढाएर भन्यो,
होइन, साँच्चै भनेको भोइस।
बढाएको होइन, नुन मात्र हाल्यो।
म उडिसकेँ।
ओके, हजुरले पनि उहाँको फर्स्ट मुभी ठ्याक्क मलाई या
मेरो लम्फू हो, युट्युबमा आएको छैन, हेरे सक्छ।
हलमा गएर हेर्नुभयो?
छैन, नो एक्चुली खै त्यति बेला पर्सनली पनि चिन्दैन थियो नि त, अनि त्यही कारणले पनि हेरेको थिएन। तर अब अभियसली युट्युबमा आएपछि चाहिँ I definitely watch it.
यो गुन्जनमा हजुरहरू दुवैजना कसरी अनुबन्धित हुनुभयो? हजुरलाई कसरी अफर आयो? हजुरलाई कसरी अफर आयो?
मलाई हाम्रो डिरेक्टरजीले नै कन्ट्याक्ट गर्नुभएको थियो, उहाँले मेरो प्रिभियस कामहरू हेरेर, अनि त्यही कारण एउटा लभ स्टोरी छ, स्विट लभ स्टोरी, एकचोटि आओ सुन भनेर।
के के कुरा चाहिँ उहाँको मन पर्यो यसमा साइन गर्न हजुरको
अनि मलाई I think I was looking for a good love story फर्स्टमा चाहिँ, अनि किनभने एउटा राम्रो लभ स्टोरी गर्न नपाएको कारणले चाहिँ एउटा राम्रो सब्जेक्टमा why not भनेर अनि स्क्रिप्ट पढेपछि चाहिँ गर्न आएको।
के त्यो आफूलाई थाहा भइसकेपछि यो क्यारेक्टर रहेछ मेरो, म एकदमै खुसी छु भनेर नै हजुरले साइन गर्नुभयो होइन त?
या या
हजुरको के भयो, कसरी?
मैले चाहिँ अब हाम्रो डिरेक्टर अष्ट दाई, अष्ट महर्जन हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ हाम्रो लम्फू फिल्ममा के फाइट डिरेक्टर हुनुहुन्थ्यो है। अनि त्यसपछि उहाँको त्यहाँबाट हाम्रो चिनजान भएको थियो। अनि त्यसपछि अनि मलाई एप्रोच गर्नुभयो, अनि क्यारेक्टर साह्रै मन पऱ्यो कि, अनि कस्तो च्यालेन्जिङ क्यारेक्टर लाग्यो, अनि why not भनेर अनि हजुर एग्री भएको, हजुर आबद्ध भएको म।
यसरी चाहिँ हजुर आबद्ध हुनुभयो भनौँ न होइन। ओके, अब मसँग सानो एउटा गेम छ, हामी गेम खेल्छौँ थोरै, एकदमै हजुरहरू थकित हुनुहुन्छ। म यो के भन्छ अलिकति ओठमा चाहिँ हाँसो ल्याउन चाहन्छु हुन त
हुन्छ हुन्छ
अब अघिदेखि अलिअलि
थकित भन्दा पनि we are hungry.
हजुर
या भोक लागिरहेछ। ओके, अब चाँडै नै खाना पाकिरहेछ भन्ने पनि सुने मैले र टन्न खानु होला।
Sure.
Okay, game खेलौँ थोरै।
हुन्छ खेलौँ।
फर्स्ट म चाहिँ थोरै उसलाई सम्झाउँछु होइन, हजुरहरूले चाहिँ बोल्न पाउनुहुन्छ। म केही हजुरलाई पिक्चर देखाउँछु, त्यो पिक्चरमा चाहिँ हजुरले बोलेर चाहिँ एकअर्कालाई सम्झाउनुपर्छ। जस्तो ठ्याक्कै नाम नलिने, अब जस्तो साराजीलाई भन्दाखेरि चाहिँ हजुरले कसरी चिनाउने होइन, अब मैले हजुरको फोटो उहाँ के अरे उहाँले हजुरको फोटो उहाँलाई देखाउनु भयो भने कसरी चिनाउने, ठ्याक्क उहाँ सारा हो भनेर चाहिँ नभन्ने, के भनेर चाहिँ उहाँले बुझाउन सक्नुहुन्छ?
You can say रुद्रको debut actress, होइन?
Okay okay.
Okay.
Good, not bad, यस्तो दामी। ओके, रेडी? को खेल्ने पहिला?
Ready.
ल म खेल्छु नि त।
ओके, हजुर त्यस भए उता हेर्नु, चिन्नुभयो है? ओके, ल अब
Is that a person?
No,
Okay.
Fruit हो होइन,
Uh-huh.
Ayushman Desraj जोशीको अर्को नाम भनेर भन्छन् नि।
भनौँ भनौँ।
That's my favorite fruit, aap.
Yeah, correct answer.
Yeah. La.
Okay, अब हजुरको।
Okay. Fruit हो, राउन्ड सेपको सानो सानो।
Grape.
Wow, या खेल्नु भएको थियो यो कतै?
We are very good. एउटा
थिएन।
थिएन है।
डिफिकल्ट पिक्चर देखाउनु पर्छ अब।
ओके, ल ल, अब next.
Okay.
Okay
Done.
Sanjog कोइरालाको Mrs
Varsha Rawat.
Okay
Okay. He's very handsome. He's wearing glasses right now. उसको यस्तो दारी क्या दामी छ।
कवीर खड्का।
ओके, अब हजुर है, चिन्नुभयो?
चिने।
को मान्छे?
प्लान्ट ग्रासको फ्यामिलीमा पर्छ फ्रुट।
त्यस्तो आउँदैन मलाई। के फ्रुट?
फ्रुट जिम गर्नेहरूले खान्छ नि प्रायः जसो।
ग्रासको फ्यामिलीमा? ए के अरे जमरा, विट ग्रास।
फ्रुट हो, अनि पाक्दाखेरि पहेँलो हुन्छ,
जिम गर्ने ग्रेप फ्रुट।
यत्रो यत्रो हुन्छ, दर्जनमा पाउँछ।
I can't.
फेरि फेरि थोरै हिँड्नु अझै।
सिड्स हुन्छ?
हुँदैन, सिड हुँदैन।
कस्तो कलरको हुन्छ? कुन कलर?
यसरी खाने हो।
बनाना? छ्या, कस्तो मङ्कीले खाने फ्रुट भन्नु पर्थ्यो नि कस्तो।
ए
ओके, अब हजुरको
Okay, he's one of the top actor of Nepal.
Anmol KC.
क्या के हो यो? ओके, अब लास्ट सजिलो हिँड्छ, नदिनु ल, गाह्रो दिनु।
गुन्जनको हिरोइन हो।
ओ my God, यो कस्तो सजिलो
Me.
Right answer.
Very easy.
या, यो त कस्तो सजिलो। बरु उहाँले चाहिँ अलिक उ गर्नुभयो थियो, थोरै केही अलिक फरक गर्नुभयो थियो। ओके, गेम खेल्नु भएको थिएन होइन, कस्तो लाग्यो?
रमाइलो लाग्यो, एकछिन एकछिन आफ्नो भोक बिर्सेँ।
मलाई त झन् भोक लाग्यो। आँप, ग्रेप्स।
त्यो पनि हो।
ओके, भोक लाग्दाखेरि चाहिँ खास गरी के चाहिँ सम्झिनुहुन्छ, के चाहिँ अब खान पाए हुन्थ्यो जस्तो लाग्छ? भोक लागिरहेछ, यो प्रसङ्ग जोडिहाल्नु।
भोक लाग्दा I think मेरो फेभरेट भनेको के अरे पिनट बटर टोस्ट। त्यो कस्तो खानु मन लाग्छ भोक लाग्दा।
भोक लाग्दा चाहिँ।
मलाई चाहिँ थकाली खाना सेट पुरै आँखामा आउँछ भोक लाग्दा।
ओके
हजुर।
थुकायो। Let's go.
Okay, अब हुन्छ नि त्यहाँ गएर एकदमै यति धेरै भोक पनि लागिरहेछ, बिहानदेखि हजुरले के खानु भएको थियो?
मैले बिहानै उठ्दाखेरि ब्ल्याक कफी खाएको थिएँ, अनि यहाँ पनि अब ब्ल्याक कफी खाइरहेको छु, मिल्क कफी खाइरहेको छु दिनभरि।
अरू केही पनि छैन पेटमा गएको?
नो, एक्चुली हामीले त्यत्रो खायो त, क्युकम्बर, क्यारेट सुटको बेला।
ए त्यो त सुटको बेलाको।
मैले चाहिँ बिहान त्यही मेरो लाइक गो टु ब्रेकफास्ट भनेको चाहिँ ब्राउन ब्रेड, दुईवटा एग्स अनि त्यसपछि एउटा फ्रुट, बनाना या एप्पल।
डाइटिङलाई फलो गर्नुहुन्छ हजुर?
डाइटिङ भन्दा पनि हेल्दी खानेकुरा चाहिँ खान प्रिफर गर्छु।
जिम सिम हुन्छ नि?
करेन्टली चाहिँ त्यही जिम गएको हुनाले नै हो, तर होइन खाना अभोइड चाहिँ गर्दिनँ, तर राइस चाहिँ खान्छु, तर थोरै मात्रामा।
हजुर।
म डाइट अब कतै कुनै प्रोजेक्टमा अब बडीको डिमान्ड छ होइन, फिजिक्स राम्रो छ बनाउनु पर्ने भएको छ भने डाइट गर्छु, नत्र त जस एउटा ब्यालेन्स खान्छु, ब्यालेन्स खानाहरू लिइरहेको हुन्छु, अनहेल्दी खाँदिनँ।
यो कति भयो यहाँ बस्नुभएको अनामनगरमा सुटिङको लागि? बिहान कति बजीदेखि अहिले?
I think 7 7।
हामी 7 हजुर
7 बजीदेखि भनेपछि अहिलेसम्म।
हजुर, 7 बजी।
अहिलेसम्म।
ओहो, कति धेरै
कति बज्यो?
अहिलेसम्म हामीले राइस खाएको छैनौँ।
5:15, 5:15 भइसकेछ, खाना खाएको छैन अहिलेसम्म।
या खाना खानु भएको छैन अहिले। यो त एकदमै दुःखको कुरा हो। यो थोरै म सम्झन चाहन्छु यहाँनिर हाम्रो निखिल दाईलाई होइन, निखिल दाईलाई हामी कसरी बिर्सिन सक्छौँ?
हजुर।
कसरी सम्झिनुहुन्छ हजुर?
निखिल दाईलाई I don't know, एकदम खै मेरो त फर्स्ट मुभी भएर होला होइन, एकदम माया लाग्छ that team अहिले सम्झिँदाखेरि चाहिँ। अनि इफ निखिल दाईहरूको टिम नभएको भए म इन्डस्ट्रीमा एन्टर गर्दिनँ थियो होला। सो I think एकदम सपोर्टिभ टिम थियो अनि निखिल दाईले चाहिँ एकदम लजिकल कुरा गर्नुहुन्थ्यो, हामीलाई बोर गर्नुहुन्न थियो सुटमा होइन, अनि एकदम सपोर्ट गर्नुभयो, त्यही भएर उहाँको माया लाग्छ।
कसरी भेट भएको थियो हजुरहरूको?
I common फ्रेन्डकै थ्रुबाट अनि अडिसन, यो मुभी रुद्र हुन लाग्छ अनि अडिसन दिन जाऊ भनेर त्यसरी नै भेट भएको थियो।
भनेपछि त्यसरी भेट भयो अनि यहाँ पनि आइपुग्नु भएको छ होइन।
Yeah.
ओके, हामी अब एकदमै धेरै अन्त्यमा छौँ र अन्त्यमा जाँदा जाँदै हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, दर्पण मिडिया जसले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
You go.
ओ
म चाहिँ अब के भन्नु, दर्पण मिडियालाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि त्यो के रिङ बटन हुन्छ त्यो पनि थिच्नु होला भन्छु।
Ring button.
Bell icon.
Bell icon.
Bell icon, yeah, bell icon.
Okay,
म पनि त्यही भन्छु, सबैजना दर्शकहरू हाम्रो इन्टरभ्यू हेर्नेले हाम्रो गुन्जन टिमलाई माया गरिदिनु होला अनि हाम्रो बहिनीलाई माया गरिदिनु होला। She such a good interviewer, एकदम स्विट भोइस रहेछ।
thank you.
And त्यही हो, give us support, love, that's all.
Okay, thank you so much. यो समयको लागि भोक लागिरहेको थियो र पनि हजुरहरूले चाहिँ एकदमै टाइम दिनुभयो, धेरै धेरै धन्यवाद र मुभी सफलताको एकदमै धेरै शुभकामना होइन।
Thank you so
Thank you so much.
अहिलेदेखि नै एकदमै मुभी सुपर डुपर हिट होस् भन्न चाहन्छु। हस्, thank you so much.
Thank you so much.
thank you.